हेलो नमस्ते साथीहरू, आज चाहिँ म कपाल काट्दैछु साथीहरू। यहाँ मान्छेहरूले हैरान गरे होइन, कपाल झरेर यसै झर्ने उसै झर्ने, बरु काटेपछि त के झर्छ र? अब काटेपछि कपाल नै काटिएपछि त के नै झर्छ र? कपाल काट्दैछु साथीहरू, म एकदम रिस उठेछ के यस्तो जब झर्ने कपाल राख्ने भन्दा त नराख्ने नि बेस।
नगर्न काटिदिनु त्यसले त देख्यो, काटेको छैन।
जति राखे पनि बढ्दैन यस्तो चाहिँ अब कपाल।
काटेको छैन त।
यो के हो त त्यसो भए?
के भयो मेरो कस्तो काट्छु दियादैन पख पख म दियादै भन्दिनँ।
त्यस्तो नभन्न।
अन्त जस्तो ल यति मात्र ला।
अबे नफाल्न त्यसरी।
यस्तो कपाल।
अबे जाठा भाभी नफाल्न, झन् आजसम्म बस्छ अरे के यो? त्यसरी नफाल भनेको त यसलाई डुम्काइदिन्छ, यसले पिटाइ नखाएको धेरै भएको छ कि त्यही भएर।
अन्त कपाल काटेको।
तिमीले अघि काट्नु पठाएको होइन?
यति मात्र लाग्न।
कहाँ यति मात्र राख्छु लाजाको मरो। त्यस्तो जाँटो झरेको कपाल पनि किन राख्ने? कपाल को नै हुन्न, झरेको झरे गर्छ। म बेसर रिस उठेछ है, साँच्ची हो। यस्तो जब झरेको कपाल किन राख्नु है? म त अर्को पलाइहाल्छ नि। जन्मैदेखि राख्छु, लामो बनाउँछु भनेर राख्यो, कहिले लामो हुँदैन कपाल। दस यसका बाजेको झ्याइँ पुटाले कस्तो चिलाउँछ त नि कपाल। कपाल चिलाउने चाया उत्तिकै बढ्ने। कस्तो भयो म?
राम्रो छैन।
हेर त।
राम्रो
होइन, कपाल त मेरो बढेकै रहेछ नि, तर के गर्ने?
राम्रो छैन हजुर।
अनि तिमीले किन काट्न पठाएको कपाल? तिमीले अघि नै काट्न पठाएको होइन कपाल? अब भोलि पर्सि ढोटी आयो भने ढोटीलाई बेच्ने हो कि यो कपाल? मेरो कपाल हेयर कटिङ यस्तो भयो साथीहरू, यस्तो।
के लाग्यो का? बल्ल यो सेट बनाउनु।
मेरो हेयर कटिङ साथीहरू यस्तो भएको छ, मैले ऐना पनि नहेरिकन काटेको। यस्तो जाँठो कपाल पालेर के काम? जन्मैदेखि कपाल पाल्यो, कति लामो नहुने। आमामा, आज त काटिदियो त्यसका बाजे। कपाल त अलिअलि कोर्नै हुन्न, एक मुठी नै झर्ने, त्यही भएर काटिदियो मैले कपाल। जे हो स्याम्पू धेरै जान्न क्या बाबु, कपाल काट्यो भने, बुझ्यौ?
त्यही भएर नुन नुहाउनु हो त।
अनि तिमीले काट्नु पठाएको होइन त अघि? आफूले काट्नु मम्मी काट्नु भनेर अझै अहिले चाहिँ फेरि कराउँछ मलाई। यत्रो फुच्चेले नि कराउँछ कि मलाई अझै।
स्कुलमा हजुरले स्कुलमा मिसले काट्न पर्छ नि, काटेछ काटेछ।
ए कपाल हेर यतै।
राम्रो देखेछ।
कस्तो देखेछ होला है भगवान् मेरो।
मिसले कपाल काट्यो भने, केटीहरूले कपाल काट्यो भने राम्रो देखेन भनेछ।
अनि तिमीले अघि किन नभनेको त त्यस्तो? नकाट्नु मम्मी भन्नु पर्दैन त।
अनि काट्नु मम्मी काट्नु भन्ने आफैले। केही हुँदैन के बाबु, अर्को भोलि पर्सि लामो हुन्छ त अनि फेरि लामो हुन्छ यो जग्गा त कपाल।
हुन्छ। फेरि अरूले पुलिसलाई भनिदिन्छु नि।
मैले सानोमा सानैदेखि पालेको कपाल तिमीलाई पाएर नि लामो भएन कपाल, त्यही भएर काटिदिएको मैले। यो पनि काट्छु अब। यसका बाजेलाई किन पाल्ने हो यसरी? बेसी रिस उठेछ कि म त। हेर त कपाल,
कपाल काट्यो भने
कपालमा सफल। ए म त भीमाट गएर काट्ने होला भोलि। भोलि पर्सि भीमाट जाँदाखेरि बराबर बनाउनु पठाउँछु। भीमाट जाँदाखेरि काट्ने होला।
मलाई बेसी कपाल काट्नु बेलामा दुख्छ कपाल काटेर।
दुखोस्, दुखेकै राम्रो।
फेरि हजुरले पनि दुख्छ, त्यसरी घाउ निस्किन्छ।
तिम्रो पो त्यहाँ घाउ भएको थियो र अस्तिको त्यहाँ लडेर, मेरो त घाउ भएको छैन नि त नि।
हड्डी नै छाला जान्छ, छाला जान्छ।
तिम्रो बाउलाई काट्नु पठाउँदा काटिदिएन के रे? इ म आफै काट्छु अब। यस्तो जब कपाल पालेर के गर्ने हो? न बढ्छ न लामो हुन्छ न के, स्याम्पूको खजाना मात्रै। हे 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 ए र अहिले त कपाल काटेर कति हल्का भएछ मलाई।
अब आफै नुहाउनु।
अब टोपी ओढ्दै हिँड्ने हो सधैँ म। त्यहाँ चायाले यस्तो भएछ कि कपाल थोरै भयो भने चाहिँ टक्क नुहाउँदा पनि यस्तो हुन्छ। आमामामा,
हेर्नु च्यातेको।
तैँले फेरि च्यात्न बाहेक केही जाने छैन है, छिटो खुरुखुरु लेख त।
हेर्नु।
यी राजेश हमाल जस्तै देखेछ अहिले त मलाई, हेर मलाई। अब त मलाई लेभेन्टी पनि चाहिँदैन। अब यो लेभेन्टी साइड काटेछ मैले त है। कति झर्ने कपाल यस्ता, यसरी तान्नै नहुने कपाल त झरेको झरे, यस्तो गर्न पनि नहुने कपाल त एक मुठा आउँछ। त्यही भएर म काटिदिएँ, यसै झर्ने उसै झर्ने, काटिदिएपछि के झर्दो रहेछ त स्याठा।
आफै झरेछ त, ऊ झरेछ त।
अहिले नि झरेछ
अँ, ऊ।
स्याठा, यस्तो रिस उठाउँछ नि मेखुरी स्याठा। अहिले त बल्ल झर्दैन होला नि, अलि भयो भने छोटो गराएँ, धेरै छोटो बनाएँ साथीहरू मैले। अब त के झर्दो रहेछ, अचकनी नै झरेको झरे झरेको झरे। कपाल पनि, कपाल झरेको देख्दा नि वाक्कै लाग्ने, यसो न उसो झरोस् न अब। रिस उठाउँछ स्याठाले, रिस उठाउँछ है गाइस। म त स्याठा हो, म त स्याठा हो, तिमी के होला
स्याटु स्याटा।
स्याठा हो।
स्याटु सुसा।
यो त यहाँ अझै काट्न छ रहेछ अलिकति, केही पनि नहेरेर काटेको हो कि मैले। अब भोलि पर्सि पार्लरमा गएर अलि राम्रोसँग काट्न पठाउने हो। म त अहिले त बेसी रिस उठेरै काटेको आफै। लस लस।
ल, आनन्द भयो अब त। नन्द गयो आनन्द भयो भने जस्तै साथीहरू। कपाल हुँदा एकपट्टि तनाव, यसो तान्नै हुन्न का आगो आई कपाल च्याङ्राङ च्याङ्राङ आउने के कपाल त। ल जा, अब त के आउँदो रहेछ।
मैले चाहिँ यहाँ आँसु झराएको।
ले दाजु नपारे, मलाई मन पर्दैन नि बाउ फेरि।
स्कुलमा त मैले नेनाको नाकमा कलमले हालेको थियो अनि रोएको। अनि मिसले गाली गरेको थियो, म पनि रोयो, आँसु झरायो।
हो र? किन त्यस्तो गरिदिएको त बिचरा? के गरेको थियो र तिमीलाई त्यसले?
अनि मलाई कपी केरेको थियो हो।
कापीमा केर्दा नकेर भन्नु सक्दैन त अनि त्यस्तो गर्नुपर्छ त? त्यस्तो गर्नुहुन्न अरूलाई। आफूलाई गर्दा मात्रै हो के गर्ने अरूलाई। आफूलाई केही पनि गरेछन् भने केही पनि नगर्ने, आफूलाई गर्यो भने त्यसलाई नछोड्ने हेर। आफू मरे नि मरोस्, त्यसलाई छोड्नुहुन्न आफूलाई गर्यो भने। आफूलाई नगर्दा केही पनि गर्नुहुन्न है कसैलाई पनि हेर। त्यस्तो कुरा। मबाट सिक केही, म मम्मीबाट। तैँले त पारेको पारे गर्छ के रे? अलि मिठो पार्ने नि हौ कमसेकम। यस्ता नमिठो त कुकुरले पनि पार्छ भो। पार्दा पार्दा अलि मिठो पार्नुपर्छ है अबदेखि है बाउ, साँच्ची भनेको मैले। आम्मा, यस्तो चिलाउने नि अब आनन्द हो भयो, साँच्ची हो, मलाई धेरै आनन्द भयो आज त। अब मजाले निन्द्रा लाग्छ होला मलाई। आमामामामामा, चाया त यति परे रहेछ कि।
अब यो एक दुई, तिनवटा।
यति कपाल काट्यो साथीहरू मैले, हेर्नु मेरो कपाल जम्मा जम्मै झरेको झरे गरेर यतिसम्म भए रहेछ है, एक मुठी भए रहेछ। अब यो कपाल चाहिँ यहाँ पोका पारेर राख्नु परेको छ साथीहरू एक बारको जिन्दगीमा। त्यता छ भने ल्याउ त राख्ने।
मम्मी।
है। ल है साथीहरू, ओके, बाई बाई।
यो भ्याएपछि बन्द गर्छु है यो कपी।
ओके।
ए, चित्र बनाउनु हुन्छ यो भ्याएपछि।
Okay, bye bye, good night. यता बाई बाई गर्नुहोस्।
एउटा।
यता बाई बाई गर्नु न भनेको।
Bye bye.
Good night mummy भन।
Good night mummy.
Good night all family भन।
Good night all friend.
Okay, bye bye साथीहरू, गुड नाइट।
अब चित्र बनाऊ, चित्र।